नमस्ते, जय शम्भो सम्पूर्णमा। आज हामी एउटा भिडियो हाम्रो घरमा कतै नेगेटिभ इनर्जी छ कि भनेर कसरी थाहा पाउने अथवा घरमा नेगेटिभ इनर्जी हुँदाखेरि कस्ता खालका सङ्केतहरू चाहिँ हामीले प्राप्त गर्छौँ त भन्ने खालको भिडियो बनाउँछौँ। सामान्यतया 9वटा सङ्केतहरू मैले यहाँ घरमा नेगेटिभ इनर्जी हुँदाखेरि आउने 9वटा सङ्केतहरू यो भिडियोमा यहाँहरूसँग प्रस्तुत गर्नेछु। सबैभन्दा फर्स्ट भनेको चाहिँ घरमा जाँदाखेरि, घरमा बस्दाखेरि मन भारी महसुस हुने, एकदम भारी खालको क्या, त्यत्तिकै केही पनि भएको छैन हैन, त्यो पनि आफूले आफूलाई भारी महसुस हुन्छ, मन भारी महसुस हुन्छ। मन मात्रै होइन, बाहिर ठिक हुन्छ, बाहिर तपाईँ अफिस जानुहुन्छ, घुम्नुहुन्छ, फिर्नुहुन्छ अथवा घरभन्दा बाहिर जहाँ जानुहुन्छ साथीभाइ इष्टमित्रकोमा त्यहाँ ठिकठाक हुनुहुन्छ। तर जब घरको गेटबाट अथवा घरको चाहिँ मूल ढोकाबाट भित्र प्रवेश गरिन्छ तब कस्तो भारी महसुस हुन्छ, अल्छी महसुस हुन्छ, शरीर पनि मन पनि दुइटै भारी महसुस हुनु, यो पहिलो लक्षण हो ताकि घरमा केही न केही नकारात्मक ऊर्जा छ भन्ने जान्नका लागि। दोस्रो अर्को महत्त्वपूर्ण सङ्केत के छ भन्दाखेरि घरमा अनावश्यक बिना कारण झैझगडा भइरहने, कारण केही पनि हुँदैन तर झगडा चलिरहन्छ, छिनछिनमा झगडा हुन्छ। त्यो झगडा हुने ठुलो ठुलो झगडा पनि होइन क्या, तर के त भन्दा झगडा चाहिँ भएको भइ गर्ने, एकअर्कामा टक्क को को हुन्छ, अब जो जो घरमा छ श्रीमान श्रीमती सासू बुहारी दाजु भाइ दिदी बहिनी एकअर्कामा झगडा भएको भई जतिखेर पनि त्यस्तो खालको परिस्थिति बन्छ यदि घरमा नकारात्मक ऊर्जा छ भने। यो दोस्रो पोइन्ट भयो। अनि तेस्रो पोइन्ट के हुन्छ भन्दाखेरि एकदमै बढी तनाव महसुस हुने, त्यो चाहिँ व्यक्तिलाई नै हुन्छ, घर बाहिर पनि हुन्छ है त्यो चाहिँ हैन, घरभित्र मात्रै होइन, एकदमै बढी तनाव, चिन्ता, अनावश्यक डर यो महसुस हुनु चाहिँ घरमा नकारात्मक ऊर्जा भएको अर्को सङ्केत हो। अनि अर्को के हुन्छ भन्दाखेरि चौथो सङ्केतको कुरा गरिराखेका छौँ हामीले। जब हामी घरमा सुत्छौँ, राति सुत्छौँ, सुत्दाखेरि एकदमै सपना नराम्रो देखिन्छ, नराम्रो सपनाहरू देख्ने, प्रायःजसो कतै भिरतिर लगेर कसैले फ्याँकेको जस्तो महसुस हुने हैन, खसाल दिएको जस्तो महसुस हुने, अथवा साँपहरू आउने, साँपले टोक्ला जस्तो गर्ने हैन, साँपले झम्टेको जस्तो महसुस गर्ने, अथवा केही चिज हराएको जस्तो, कुनै चिज हराएको महसुस हुने, आफूसँग भएका चिजहरू बार बार हराएको जस्तो महसुस हुने, सपनाको कुरा, सपनामा चाहिँ यस्ता खालका सङ्केतहरू आउँछ भने घरमा कुनै नकारात्मक ऊर्जा चलिरहेको छ। अनि सपना पनि नराम्रो आउने, अनि सपनाको साथमा झस्किने, झस्किने के सुतिराखेको हुन्छ, अब झ्वास्स के सपना देखिन्छ, नराम्रो सपना देखेर झडङ्ग बिउजिने, कतिपय अवस्थामा हात खुट्टाहरू पनि फुत्त यसरी झडक्क जाने, तर्सिने भनौँ त्यसलाई हैन, झड्का लाग्ने, त्यस्तो खालको परिस्थिति बार बार बनिरहन्छ भने, कुनै एकचोटि बन्छ भने त्यो कोइन्सिडेन्स हुन्छ, सामान्य हो, तर बार बार त्यस्तो खालको सपनाहरू देखिराख्नुहुन्छ, झस्किराख्नुहुन्छ, तर्सिराख्नुहुन्छ भनेदेखि यो घरमा नकारात्मक ऊर्जा छ भन्ने अर्को सङ्केत हुन सक्छ। घरको वरिपरिबाट अथवा कुन साइडबाट कताबाट आवाज आइरहेको छ भने जस्तो विभिन्न खालको आवाजहरू, कतिपयकोमा मान्छे रोए जस्तो अथवा मेबी डिफ्रेन्ट डिफ्रेन्ट आवाजहरू, कुनै अजीब अजीब खालको आवाजहरू जो तपाईँले थाहा पाउन सक्नुहुन्न कि यो एक्ज्याक्ट के को आवाज हो, वास्तवमा ठ्याक्कै तपाईँले सुनेको भन्दा अल्टर अल्टर खालका अनेक खनखरी आवाजहरू, कहिलेकाहीँ केही झरे जस्तो, केही खसे जस्तो हैन, यस्ता यस्ता खालका डिफ्रेन्ट डिफ्रेन्ट आवाजहरू आउँछन्, जसलाई चाहिँ नि तर्सायो भन्छौँ नि हामीले हैन, तर्साइराखेको छ घरमा, अथवा ऊर्जाले केही सङ्केत दिन खोजिराखेको छ भन्ने खालको सिम्टम्स चाहिँ देखिन्छ। यो पनि घरमा कुनै किसिमको अब अनावश्यक भनौँ, नकारात्मक भनौँ, ऊर्जा चलिरहेको छ भन्ने खालको सङ्केत हो। नेगेटिभ इनर्जी के हो भन्ने भिडियो अर्को भिडियोमा म बनाउँछु, के के कस्तो कारणले नेगेटिभ ऊर्जा क्रिएट हुन्छ भन्ने खालको भिडियो चाहिँ म अर्कोचोटि बनाउँछु। अनि अर्को सिम्टम्स मलाई लाग्छ 6मा 7मा कतिमा पुग्यौँ हामी, घरभित्र छिरेपछि चाहिँ हामीलाई आफ्नो घर अँध्यारो जस्तो लाग्ने, बत्ती त बलिरहेछ, उज्यालै छ, फ्रेस छ सबै कुराहरू, तर कस्तो कस्तो अन्धकार जस्तो महसुस हुन्छ। यदि घरमा नेगेटिभ इनर्जी छ भने घरभित्र पस्दाखेरि हामीलाई अलिकति अँध्यारो खालको महसुस हुन्छ, अलिक नरमाइलो खालको महसुस हुन्छ, हाम्रो भनौँ न इनर्जी नै ह्वात्तै डाउन भए जस्तो महसुस हुन्छ। हामी एकदमै एक्साइटेड भएर घर जान्छौँ, तर घरभित्र गयो के क्यासो कारणले यसो हेऱ्यो इनर्जी ह्वात्त डाउन हुन्छ, त्यो पनि घर अँध्यारो भए जस्तो महसुस हुने भनेर यसलाई मैले पोइन्ट गरेको छु, नोट गरेको छु मैले। अनि जब हामी घरमा पुग्छौँ, लास्ट पोइन्ट हो यो, सायद 9औँ पोइन्ट भनिरहेको छु होला, मैले काउन्ट गरिनँ, यिनै पोइन्टहरू हुन्। घरमा पुग्दाखेरि चाहिँ उदास महसुस हुनु। बाहिर अघि पनि एउटा पोइन्टमा हामीले कुराकानी गऱ्यौँ, बाहिर हामी फ्रेस छौँ, ठिकठाक छौँ, सबै कुरा राम्रो छ, हाँसी खुसी छौँ हैन, घर पुगेपछि एकदम बढी उदास खालको महसुस हुनु पनि घरमा नकारात्मक इनर्जी भएको सिम्टम्स हो। विशेषतः अर्को प्र्याक्टिकल इक्जाम्पल के हुन्छ भने यदि तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ, तपाईँहरू घरको बाहिर निस्किनु भयो, घुमफिर गर्नुभयो, रमाइलो गर्नुभयो, हिँड्नुभयो, डुल्नुभयो, खानुभयो, पिउनुभयो, सपिङ गर्नुभयो, ठिक हुनुहुन्छ, फ्रेस हुनुहुन्छ। तर जब घरको चाहिँ गेटबाट भित्र छिर्नुहुन्छ तब के हुन्छ भन्दा घरभित्र छिर्ने बित्तिकै मन खराब भइहाल्छ, झै झगडा सुरु भइहाल्छ भनेदेखि कन्फर्मेसन यो लिनुहोस् कि तपाईँको घरमा नकारात्मक ऊर्जा छ। त्यस हिसाबले यिनी घरमा नकारात्मक ऊर्जा भएको सिम्टम्सहरू चाहिँ यसरी हामी लिन सकिन्छ। अब फेरि अर्को कुरा आउँछ, म त विश्वास गर्दिनँ यो नकारात्मक इनर्जी, ठिक छ, नगर्न पनि पाइयो, गर्ने कि नगर्ने भन्ने, विश्वास गर्ने कि नगर्ने भन्ने कुरा त्यो हामीमा निहित कुरा हो, अधिकारको कुरा हो। विश्वास गर्न पनि पाइयो, नगर्न पनि पाइयो। जसले विश्वास गर्नुहुन्छ भने ठिक छ, नगर्नुहुन्छ भने पनि नकारात्मक ऊर्जाले गर्ने, उसले दिने जुन प्रभाव हुन्छ त्यो त उसले दिएरै छाड्छ, हैन, त्यो हामीले भोग्नै पर्छ। त्यस हिसाबले गर्दाखेरि घरमा नकारात्मक ऊर्जा भएका सङ्केतहरूको विषयमा यो भिडियो बन्यो। अब नकारात्मक ऊर्जा वास्तवमा के हो त? के हुँदाखेरि चाहिँ ऊर्जा नकारात्मक हुन्छ? नकारात्मक ऊर्जा भनेको के हो, हैन? नकारात्मक नकारात्मक भन्छन्। यो नकारात्मक ऊर्जाको विषयमा चाहिँ म अर्को भिडियो बनाउँछु। आजको भिडियोमा यति नै। हस्, धन्यवाद, नमस्कार, जय शम्भु।